मर्निङ स्टुडेन्ट्स, आजको भिडियो क्लासमा यहाँलाई स्वागत गर्न चाहन्छु र आजको क्लासमा कस्ट सिटको एउटा मोस्ट इम्पोर्टेन्ट क्वेसन्सलाई लिएर म उपस्थित भइसकेको छु। र यो भिडियो क्लासबाट यहाँलाई योभन्दा अगाडि मैले 3-4वटा कस्ट सिटको भिडियो क्लासहरू अपलोड गरिसकेको छु। त्यो भिडियो क्लासहरूमा यहाँलाई केही कन्फ्युजन्स भए यस भिडियो क्लासबाट अझ मैले यहाँलाई क्लियर बनाउने प्रयास गर्दैछु। र योभन्दा अगाडिको भिडियो क्लासमा जे जस्ता किसिमका प्रब्लम्सहरू मैले सल्भ गरेर यहाँलाई बुझाएको छु, त्योभन्दा अलिक भिन्न क्वेसन्सलाई आज मैले यहाँलाई बुझाउने प्रयास गर्नेछु। त आजको विषयवस्तुतिर हामी जाउँ त। कस्ट सिटकै आज 10 मार्क्सको क्वेसन्स हामी सल्भ गर्दैछौँ र क्वेसन्सलाई पहिले क्लियर बुझौँ हामी। The Sonu Manufacturing Company submits the following informations for the month ended 31st March 2014. यसरी हामीलाई इन्फर्मेसनहरू दिएको छ। Purchase of raw material 60,000, carriage and purchase 1,000, productive wages rupees 56,000, factory lighting and heating 6,000, depreciation on plant rupees 4,000, depreciation furniture 2,600, general expenses 5,000 र सेल्स भनेर हामीलाई 1,000 के अरे 1,50,000 दिएको छ। यसरी हामीलाई यी एक्सपेन्डिचरहरू दिएको छ। त्यसपछि हेरौँ त स्टकहरू दिएको छ हामीलाई, पर्टिकुलर ओपनिङ क्लोजिङ दिएको छ। Raw material 10,000, closing stock of material 11,000, work in progress 2,400, work in progress क्लोजिङमा चाहिँ 800 र फिनिस्ड गुड्स ओपनिङको चाहिँ 8,000 जुन चाहिँ 2,000 टन्सको हो भने closing stock of finished goods चाहिँ हामीलाई 4,000 टन्स दिएको छ। अनि यसरी हेरौँ त selling and distribution expenses were 0.50 per ton sold भनेको छ है। सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस चाहिँ 0.50 रुपिस टन सोल्ड, टनको चाहिँ यति रुपिसको रेटले चाहिँ सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस छ। र हामीलाई 32,000 tons of commodity were produced during the period. ल यति टन्स चाहिँ प्रोडक्ट गरेको छ भनेर हामीलाई दिएको छ। अब हामी यसबाट चाहिँ कस्ट सिट प्रिपेयर गर्छौँ। ल हेर्नुहोस् त, मैले सजिलै यहाँलाई बुझाउनको लागि चाहिँ मैले फर्मेट यहाँ अलरेडी बनाइरहेको छु। ल मैले फर्मेटमा यसरी यहाँलाई देखाएँ। फर्स्ट अफ अल त हामी कम्पनीको नाम लेख्छौँ, मोडर्न म्यानुफ्याक्चरिङ कम्पनी छ। त्यसपछि कस्ट सिट लेख्छौँ र as on 31 March 2014 यहाँ डेट पनि लेख्छौँ। यतातिर हामी पर्टिकुलर्स लेख्छौँ, एमाउन्ट र यतातिर पनि अमाउन्ट हामीले लेख्छौँ। अब यसबाट हामी कस्ट सिट प्रिपेयर गर्छौँ। ल हेरौँ त अब कस्ट सिट हामी कसरी बनाउने हो। हामीले फर्मेट बुझिसकेका छौँ, त्यसैले हामीले सर्वप्रथम opening stock of raw material हामीले लेख्छौँ। कति छ त opening stock of raw material? हामीलाई 10,000 दिएको छ ओपनिङ स्टक, हेर्नुहोस् त। त्यसपछि यसमा एड गर्नुपर्ने हुन्छ हामीले purchase of raw material, purchase of raw material हामीले एड गर्नुपर्छ। हेर्नुहोस् 60,000 चाहिँ पर्चेज अफ र मेटेरियल्स छ। त्यसपछि यसमा हामीले हेरौँ त क्यारिज अन पर्चेज पनि दिएको छ, यो पनि एड गर्छौँ हामी। Carriage on purchase, carriage on purchase कति छ त 1,000 हामीलाई दिएको छ। अब हेरौँ त यो टोटल गरौँ त हामीले कति आयो यहाँ 61,000 हामीले पायौँ। अब यो र यो एड गरौँ हामीले, ओपनिङ स्टक र एड पर्चेजलाई एड गरौँ त हामीले कति पायौँ 71,000 अमाउन्ट पायौँ। ल अब यसमा हामीले लेस गर्नुपर्ने हुन्छ, लेस गरौँ त अब यसमा हामी closing stock of raw material, closing स्टकलाई हामी लेस गर्छौँ। कति छ त हामीले क्वेसन्समा हेरौँ त 11,000 हामीलाई क्लोजिङ स्टक दिएको छ। अब क्लोजिङ स्टकलाई पनि माइनस गरिसकेपछि हामीले कति पायौँ, त 60,000 पायौँ। यो 60,000लाई हामी मेटेरियल कन्ज्युम्ड भनेर भन्छौँ।
यो चाहिँ हाम्रो मेटेरियल कन्ज्युम र यो चाहिँ हाम्रो मेटेरियल कन्ज्युम्ड आयो। फर्स्ट स्टेपमा हामी यो क्यालकुलेसन गर्छौँ। त्यसरी हामीले मेटेरियल कन्ज्युमलाई क्यालकुलेसन गरिसक्यौँ। अब मेटेरियल कन्ज्युममा हामीले एड गर्नुपर्ने हुन्छ डाइरेक्ट वेजेस र डाइरेक्ट अरू एक्सपेन्सेसहरू। त्यसैले यहाँ डाइरेक्ट एक्सपेन्सेसको ठाउँमा हामीलाई हेरौँ त, डाइरेक्ट एक्सपेन्सेसमा हामीलाई के छ त? प्रोडक्टिभ वेजेस दिएको छ। यही हाम्रो डाइरेक्ट एक्सपेन्सेस हो। त हामी यसलाई प्रोडक्टिभ वेजेसलाई एड गरिदिउँ। प्रोडक्टिभ वेजेस कति छ त? 56,000 प्रोडक्टिभ वेजेस दिएको छ। हेरौँ, अब यो यसमा एड गरिसकेपछि हामीले कति पायौँ त? 1,16,000 हामीले पायौँ। यसलाई अब हामी प्राइम कस्ट भनेर भन्छौँ। प्राइम कस्ट सेकेन्ड नम्बरमा हामीले यो क्यालकुलेसन गऱ्यौँ। ल, प्राइम कस्ट हाम्रो 1,16,000 क्यालकुलेसन हामीले गरिसक्यौँ। अब प्राइम कस्टमा हामीले अरू धेरै ओभरहेड्सहरू छ यसमा एड गर्नुपर्ने। अब यसमा चाहिँ प्राइम कस्टमा चाहिँ हामी फ्याक्ट्री ओभरहेड्सहरू एड गर्दै जाउँ त। हामीलाई अब एड गर्नुपर्ने भयो फ्याक्ट्री ओभरहेड्सहरू। ल हेरौँ, ल फ्याक्ट्री ओभरहेड्सहरू हेरौँ त हामीले के के दिएको छ त हामीलाई। ल फ्याक्ट्री ओभरहेड्समा हेरौँ त, फ्याक्ट्री ओभरहेड्समा हामीलाई क्वेसन्समा के के आएको छ? फ्याक्ट्री लाइटिङ र प्लान्टको डिप्रिसिएसन, यो दुईटालाई हामी फ्याक्ट्री ओभरहेड राख्न सक्छौँ। ल हेरौँ त, अब यसमा एड गरौँ त। फ्याक्ट्री लाइटिङ कति त? लाइटिङमा चाहिँ 6,000 र डिप्रिसिएसन अन प्लान्टमा 4,000 हामीलाई दिएको छ। हेरौँ, अब यो दुईटालाई ट्याली गरौँ हामी। 6 र 4 10,000 हामीले यता लेख्यौँ। 10,000 लेखिसकेपछि अब यो र यो हामी एड गर्छौँ। अब एड गरौँ त हामीले कति भयो? 1,26,000 हामीले यहाँ पायौँ। अब यसलाई हामी के भन्छौँ त? फ्याक्ट्री कस्ट इन्कर्ड भनेर भन्छौँ यसलाई। Factory cost incurred, factory cost incurred हो। अब यो फ्याक्ट्री कस्ट इन्कर्डमा हामीले एड गर्छौँ opening stock of work in progress. Work in प्रोग्रेसको opening stock हामी यसमा एड गर्छौँ। एड गरौँ त कति रहेको छ? 2,400 हामीलाई क्वेसन्समा छ। अनि त्यसपछि यसमा लेस गरौँ हामीले closing stock of WIP। Closing स्टकलाई हामी लेस गरौँ, कति छ त? 8,000 रहेको छ। ल अब यो एड र लेस गरिसकेपछि हामीले कति पायौँ त भन्दाखेरि 1,20,400। अब यसलाई हामी के भन्छौँ? फ्याक्ट्री कस्ट, अथवा यसलाई हामी के भन्न सक्छौँ? वर्क कस्ट पनि भन्न सक्छौँ। ल यो फ्याक्ट्री कस्ट आयो हाम्रो। यो फ्याक्ट्री कस्टमा हामीले क्यालकुलेसन गरिसक्यौँ। अब त्यसपछि फ्याक्ट्री कस्टमा हामीले अफिस ओभरहेड एड गर्नुपर्ने हुन्छ। ल अब यसमा हामी अब एड गरौँ अफिस ओभरहेड। ल अफिस ओभरहेड हामी यसमा एड गरौँ। अफिस ओभरहेडमा हामीलाई के के दिएको छ हेरौँ त क्वेसन्समा। डिप्रिसिएसन अन फर्निचर र जेनरल एक्सपेन्सेस दुईटा दिएको छ। डिप्रिसिएसन अन फर्निचर दिएको छ र त्यसपछि कति छ त्यसको? 2,600 छ। त्यसै गरी जेनरल एक्सपेन्सेसमा हामीलाई 5,000 दिएको छ। अब हेरौँ त दुईटालाई जोडौँ त 5 6 7,600 हामीले पायौँ। अब 700 6,000 यसमा चाहिँ जोडौँ हामी फ्याक्ट्री ओभरहेडमा कति पायौँ त हामीले? अब 1,28,000 पायौँ। ल अब 1,28,000 हामीले के पायौँ त भन्दाखेरि कस्ट अफ प्रोडक्सन।
यो चाहिँ हामीले कस्ट अफ प्रोडक्सन पायौँ। ल, कस्ट अफ प्रोडक्सन। अब हेर्नुहोस् त, कस्ट अफ प्रोडक्सन हामीले कति युनिट प्रोडक्ट गरिरहेको छौँ त? हामीलाई क्वेसन्समा अब हेर्नुपर्ने भयो। अब हामीले यसमा कस्ट प्रोडक्सन 1,28,000 हामीले बुझिसकेपछि अब कस्ट प्रोडक्सन पर युनिट निकाल्नुपर्ने हुन्छ हामीले। हेर्नुहोस् त, हामीलाई क्वेसन्समा आएको छ कि 32,000 tons of commodity were produced during the period। त कति युनिट प्रोडक्ट गर्यो त? 32,000 युनिट प्रोडक्ट गरेको रहेको छ। अब 32,000 युनिट प्रोडक्ट गर्दा कति कस्ट लाग्ने भयो त? 1,28,000 लाग्ने भयो। त्यसैले 32,000 टन्सको एट the rate of यसलाई डिभाइड गर्दा हामीले कति पाउँछौँ? रुपिज 4। ल, रुपिज 4 कस्ट अफ प्रोडक्सन लाग्ने भयो। यसबाट यो डिभाइड गर्दा हामीले यति पायौँ। अब यसमा हामीले एड गर्नुपर्ने हुन्छ। एड गरौँ त, यसमा हामी एड गर्छौँ opening stock of finished goods, opening stock of finished goods। ल, opening stock of finished goods कति छ त? क्वेसनमा हेरौँ त हामीलाई opening stock finished goods opening stock 8,000, कति युनिट त? 2,000 टन्सको 8,000 rupees, it means 4 रुपिजको रेटले यहाँ पनि रहेको छ। त अब हामीले opening stock of finished goods कति पायौँ त? 8,000 पायौँ। यो पनि कतिको रहेको छ त? 2,000 टन्सको at the rate of rupees 4को दरले यति आयो। अब यसमा हामी लेस गर्छौँ closing stock of finished goods। अब क्लोजिङ स्टक कति छ त हामीले क्वेसन्समा हेरौँ त। हामीलाई क्लोजिङ स्टक भनेको 4,000 टन्स दिएको छ। ल, 1 ton equal to 4 rupees हामीले रेट अलरेडी निकालिसकेको छौँ। ल, त्यसैले भ्यालु अफ क्लोजिङ स्टक हामी निकालौँ। क्लोजिङ स्टक 4,000 टन्स दिएको छ र कस्ट पर युनिट भनेको 4 रुपिज, यो 4, त यो 4ले हामी यहाँ मल्टिप्लाई गर्छौँ र 4 4 जा 16,000 हामीले यहाँ लेख्छौँ। ल, यसरी हामीले क्लोजिङ स्टक अफ फिनिस्ड गुड्सको भ्यालुएसन गऱ्यौँ। अब हामी हेरौँ त, यसमा एड लेस गरिसकेपछि हामीले कति पायौँ त? 1,20,000 हामीले पायौँ यसमा 16,000 लेस गरिसकेपछि। अब यसलाई हामी कस्ट अफ गुड्स सोल्ड भन्छौँ। यो चाहिँ अब कति आयो हाम्रो cost of goods sold, cost of goods sold, यो चाहिँ कस्ट अफ गुड्स सोल्ड। अब यो कस्ट अफ गुड्स सोल्डमा हामीले selling and distribution overhead add गर्नुपर्छ। सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड हामीले एड गर्छौँ। र अब सेल्स युनिट कति त हाम्रो? अब यहाँबाट हामीले सेल्स युनिट क्यालकुलेसन गरौँ त, कति युनिट सेल्स गरेको छ त? सोल्ड युनिट यहाँ दिएको छैन। ल, यहाँ चाहिँ ओपनिङ, क्लोजिङ र प्रोडक्सन दिएको छ। अब सेल्स युनिट हामीले निकाल्नुपर्ने हुन्छ। त्यसैले ल, सेल्स युनिट्स इक्वल टु हामीले कसरी निकाल्ने? यो फर्मुलाबाट निकाल्ने। यो फर्मुला याद गर्नुहोस् तपाईँहरू। ल, के गर्ने हामीले? ओपनिङ स्टक प्लस प्रोडक्सन, कति production unit minus closing stock। र यो फर्मुलाबाट यहाँले चाहिँ सेल्स युनिट निकाल्न सक्नुहुन्छ। हेर्नु त, ओपनिङ स्टक कति छ? 2,000। यहाँबाट 2,000 हामीले यहाँ ल्यायौँ, प्लस प्रोडक्सन युनिट भनेको 32,000, 32,000 छ, माइनस क्लोजिङ स्टक भनेको 4,000, माइनस 4,000 इक्वल टु हामीले कति पायौँ? 30,000 टन्स। ल, अब चाहिँ 30,000 टन्स पाइसकेपछि प्राइस कति त? सेलिङ एन्ड सेलिङ एक्सपेन्सेस कति त? अब सेलिङ एक्सपेन्सेस निकालौँ त। हामीले 30,000 सोल्ड गऱ्यौँ र सेल्स पर टन्स भनेर हामीले 0.50 पैसा भनेको छ। हेर्नुहोस् त, अब 0.50 रुपिजले हामीले यसलाई मल्टिप्लाई गर्छौँ र मल्टिप्लाई गर्दा हामीले कति पायौँ त? यहाँ 15,000 रुपिज पायौँ। यो सेलिङ एक्सपेन्सेस चाहिँ हामी यसरी क्यालकुलेसन गर्छौँ।
ल, यसरी अब यो एमाउन्टलाई हामी सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसमा राख्छौँ। त्यो सेलिङ एन्ड डिस्ट्रिब्युसनमा हामीले कति बुझिसक्यौँ? 15,000 रुपिज। ल, 15,000 रुपिज हामीले यहाँ लेखिसक्यौँ। अब यो 15,000 पनि यसमा एड गर्दा हामीले कति पायौँ त? 1,35,000। ल, 1,35,000 हामी यहाँ पायौँ। ल, अब यो 1,35,000 आइसकेपछि अब हामीले यसमा प्रोफिट एड गर्नु पर्यो। हेर्नुहोस्, अब यो चाहिँ टोटल कस्ट, यही हो हाम्रो टोटल कस्ट, यो चाहिँ टोटल कस्ट। यसमा अब हामी एड के गर्छौँ? प्रोफिट, र त्यसपछि हामीले निकाल्छौँ यहाँ सेल्स। ल, यसमा चाहिँ प्रोफिट एड गरिसकेपछि यो प्रोफिट हो, यो सेल्स हो, यसमा हामी प्रोफिट एड गर्छौँ। अब प्रोफिट हामीले कति छ त हेरौँ त, क्वेसन्समा एकचोटि हेरौँ हामी। प्रोफिट भनेर हामीले कति दिएको छ? ल, क्वेसन्समा हेरौँ, हामीलाई सेल्स दिएको छ 1,50,000। हेर्नुहोस् यहाँ सेल्स दिएको छ, त्यसैले सेल्स एमाउन्ट छँदैछ। हामीले सेल्सको ठाउँमा चाहिँ 1,50,000 लेख्छौँ। यहाँ चाहिँ 1,50,000 हामीले यहाँ लेख्छौँ। र सेल्स कसरी के अरे सेल्स 1,50,000 निकालिसकेपछि यो टोटल कस्टबाट सेल्स माइनस गर्छौँ हामी। माइनस गरिसकेपछि हामीले कति पायौँ त? यहाँ 15,000 चाहिँ प्रोफिट पायौँ। त यो हाम्रो प्रोफिट हो। त यसरी सेल्स दिएको छ भने सेल्सबाट टोटल कस्ट माइनस गरेर हामीले प्रोफिट निकाल्न सक्छौँ।